नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी बुढाबुढी चाहिँ जारी फिल्म हेर्न जाँदैछौँ। आज शनिबार, मेरो पनि छुट्टी, मेरो बुढाको पनि छुट्टी। हामी चाहिँ जारी फिल्म हेर्नको लागि जाँदैछौँ। कस्तो छ म हेरेर तपाईहरुलाई भन्नेछु। कहाँ रोक्ने सागर सर? हामी चाहिँ आज जारी फिल्म हेर्न आएको छौँ, सागर सर र म। लाइटमा सुरु भइसक्यो अरे, के भन्नुहुन्छ हौ? हामी चाहिँ हलभित्र पसिसकेको छौँ। अब जारी चाहिँ कस्तो छ हामी हेरेर भन्छौँ। सबैले हेरिसक्यो, हामी चाहिँ भर्खर आइरहेछौँ हेर्न। हल टु सागर सर ब्रेक भयो त, के खानुहुन्छ? आज म किनिदिन्छु। तपाईँले फिल्मको टिकट काटिदिनु भयो, म तपाईँलाई खाजा खुवाउँछु।
नबला न लाइट अरूलाई डिस्टर्ब हुन्छ नि।
के हुन्न के? अब चाहिँ ब्रेक भयो। जारी चाहिँ जारी सकियो।
ठिकै छ, राम्रै छ, राम्रो।
जस कस्तो लाग्यो?
5मा 4।
राम्रो लाग्यो। यत्रो भिड छ। मलाई चाहिँ एकदम राम्रो लाग्यो फिल्म चाहिँ। के हो
फिल्मको नाम भन न।
यस्तो भिड छ फिल्म हेरेर निस्किनेको। मन पर्यो जारी? मन पर्यो परेन?
ठिकै।
ठिकै छ भन्नु मिल्दैन है, राम्रो थियो। हामी चाहिँ अब जारी हेरेर निस्किसकेको छौँ। जारी चाहिँ मलाई एकदम राम्रो लाग्यो। नेपाली लिम्बूको कल्चरलाई चाहिँ उयो गरेको रहेछ। एकदम राम्रो लाग्यो मलाई चाहिँ जारी फिल्म। तपाईँहरू पनि एकचोटि हेर्नुहोला। हेरेर फेरि मेला जाँदैछौँ। के मेला भन्नुभयो सागर सर?
कुन चाहिँ मेला हो त्यो थाहा छैन मलाई।
मन्दिर छ त्यहाँ?
त्यही भनेर आएको।
ए यहाँ भाइले भनेको भएर हामी चाहिँ मेला जाँदैछौँ घुम्नु। पुरै इटरीतिर चाहिँ मेला लाग्दो रहेछ। अनि अब यहाँदेखि चाहिँ मेला सुरु भयो जस्तो छ। सबै मान्छेहरू पुरा छ यहाँनिर चाहिँ। यहाँ तल्लोसम्म अस्ति नै हामी आउँथ्यौँ त बुवा, हामी उसमा मर्निङ वाक आउँदाखेरि पुरा मेला सुरु भइसकेको छ। यहाँनिर रहेछ मेला। ए आमामा, आज त मेला पनि घुम्नु पाइयो। मन्दिर छ सागर सर? ए यहाँ मन्दिर त छ त नि। हो, यहाँ मन्दिर त छ त नि। मेला आइसकेको छौँ। आमामा चाउमिन हेर न त्यहाँ कति धेरै चाउमिन। आमा आया जलेबी मेला हुँदै रहेछ यहाँनिर चाहिँ। जलेबी किन सेतो यो? किन सेतो? ए राम्रो नि, कलर नलागेको हो नि त। आ मिठाई पारा पाराको रहेछ त। यो लानुपर्छ होला हौ पिरो। पुरा जुस रहेछ यहाँ चाहिँ, जुस। हामी चाहिँ यहाँ मन्दिर घुम्न ए मन्दिर के लगिदिनुपर्छ?
मम्मीलाई पाउ लगिदिनुपर्छ ल हौ। मम्मीलाई एक पाउ चाहिँ
के चाहिँ अहिले एकछिन न, फर्किँदा लगौँ न, फर्किँदा लगौँ न। जुस हेर पारा पाराको रहेछ यहाँ जुस। आमा जुस,
क्या है? फोटो निक्दैन यसको।
वा जुस।
अन्जी बुझावाली छैन आज। उता
कहाँ आउनुभएको सागर सर? मेला, मैले मेला मेला भन्दै ठिक्क मेला लागिरहेको रहेछ। गाडी किन्नु
यहाँ के हो पर घडी?
हजुर। पुरा मेला लागिरहेको छ यहाँ चाहिँ। हामी चाहिँ हेर्दैछौँ मेला कस्तो छ भनेर। पुरा भिड हुँदो रहेछ हौ नि, रमाइलो पो हुँदो रहेछ त। यहाँ आउनु न। तपाईँको भाग्य राम्रो आमा।
परे पुरस्कार, नपरे नमस्कार, तपाईँको भाग्य हाम्रो खेल। कस्तो मजाले दियो बनाएको नि, आफैले बनाएको छ क्या दियो। रमाइलो मेला हुँदो रहेछ यहाँनिर पनि। यहाँ चटपटे रहेछ, आइसक्रिम, पुरै आलु चप प्याजी पाक्दैछ यहाँ चाहिँ।
कान्तिपुर टेलिभिजनमा उयो खेलकुद समाचार भन्ने रेडियो नेपालमा, ए रेडियो नेपाल टेलिभिजनमा
भाइ चाहिँ
होइन के
पुरै मेला त अनि बबाल लाग्दो रहेछ नि त हौ। मधेसमा त वैशाखभरि मेलै मेला। मेला अरे यो भाइ
भनिदेऊ न ल।
बज्र मेला। म चाहिँ बज्र मेलामा कुल्फी खाँदैछु, गर्मी छ। मन्दिर चाहिँ त्यहाँनिर रहेको छ।
न हामी
उहाँ हेर्नु न,
गाइजहरू
मिठो छ कुल्फी।
त्यहाँ त छैन नि त, त्यहाँ छ नि त घोडा हो, घोडा
घोडा छ त नि। हातले बनाएको दियो हो नि त्यो चाहिँ,
ए आफै हातले बनाउनु भएको हो? हो त, अलि मजाले देखाइदिनु न, उ त्यो यता देखाइदिनु है।
सिमरे माटोकै बनाएको हो यो।
ल भन नि त ल,
यो आज हामी बज्राको मेला आएको छौँ घुम्नलाई।
अलि पछाडि बस त्यहाँ।
यो भाउजू आउनु।
र आज चाहिँ बज्राको मेला 2080 साल वैशाख 9 गतेको दिन लागिरहेको छ, एकदम भिडभाडको साथ। हामी चाहिँ बेलुकाको समय
इरमा 200 रुपियाँ सकाइदिएको हामीले।
ओ
राम्रो।
कुन मेला अरे राज्य?
बज्राको मेला, बज्रा नाम त थाहा भएन मलाई।
को त तिम्रो साथी?
राजु कहाँ गएको छोडिदियो?
पान बुवालाई लगिदिउँ न। खानु त भन, जाऊ जाऊ न। अब हिँड्ने त अनि राजाहरू त हिँडेको अरे। 25 भरे राजको आउँछ हेर्नु।
राज र मेरो फोटो खिचिदिनु त। आऊ राज, आऊ आऊ भाइ, तिमी पनि आऊ।
राजीव पनि खिच न नि हो। ल मेलामा
बरफ कति? 10 रुपियाँ। वाउ, खाऊ न खाऊ न राज। मेरो भाइ राजले चाहिँ बरफ खाँदैछ अहिले चाहिँ। मिठो छ होला नि, खाऊ त। सागर सर मिठो छ?
यहाँ 180 भन्दै त होइन अङ्कल, यहाँ 180 भन्दै त बहिनी। अनि छोला पानीपुरीमा तपाईँ त ठिक छ नि?
कत्रो
हो, सब सकिन्छ यो हो। रात रात त भ्लगमा जा राजदूत पनि।
बज्रा मेलामा चाहिँ हामीले पुरा आज यो कुन्ती अनि यो बास्केट किनेर आउँछौँ। अनि यहाँ चेरी पनि छ। हामी चाहिँ घरमा गएर खाने चेरी। सपिङ आजको बज्रा मेला। हामी चाहिँ बज्रा मेला घुमेर चाहिँ फर्किँदैछौँ। ए बेलुका भएपछि पुरा भिड हुँदो रहेछ, बेलुका पो आउँदो रहेछ यहाँ त पूजा गर्नु। यसरी पूजा गर्दो रहेछ। जस रमाइलो भयो। ल आजको शनिबार पनि यसरी राम्ररी बित्यो हाम्रो चाहिँ। यहाँ पूजा गर्नु जाँदैछ मान्छेहरू, पुरा बेलुका जाँदो रहेछ क्या नि सागर। ल हामी चाहिँ फर्किँदैछौँ। आजको ब्लग चाहिँ यति नै।